चन्द्र कान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, नेपालको संसद राजनीति खिचतानी, एक अर्कोमा आरोप प्रत्यारोप, धम्कीमा मिटिरह्यो। यसले जनताका कुराहरू उठाउन सकेन, जनताको पक्षमा बोल्न सकेन। यो आरोप हामीले खेपिरहेका बेलामा डाक्टर सुनिल शर्माजीले नेपाली जनताको हितमा, नेपाली जनतालाई परेको पीर मर्काको पक्षमा जुन उन स्वास्थ्य बिमाको कार्यक्रम, त्यो पनि सीमान्तकृत वर्ग, पहुँच नभएका जनता, ग्रामीण भेगमा रहेका जनताको बारेमा जुन ल्याउनु भयो, यसपट्टि मैले उहाँलाई आभार मात्रै होइन, धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सबै नेपाली जनतालाई खुसी होलान् कि जनताको मौलिक अधिकार, बाँच्न पाउने अधिकार, किडनीको कारणले होस्, क्यान्सरको कारणले होस्, हार्टको कारणले होस्, दीर्घ रोगी होस्, विभिन्न कारणले यो समस्या भइरहेको बेलामा जुन महत्त्वपूर्ण प्रस्ताव आज आएको छ, यसले हामी सबैलाई शिर ठाडो बनाइदिएको छ। र यसलाई हामीले कसरी लागू गर्ने? र आज सबै मान्यज्यूहरू एक स्वरले, न यहाँ राजनीति छ न तितो मिठो तितो छ, सबै एक स्वरले जनताको पक्षमा बोलेका छौँ। यो अत्यन्तै इस्युले सबैलाई एक ठाउँमा ल्याउँदो रहेछ, सबैभन्दा ठुलो मुद्दा रहेछ भन्ने कुरा पनि आज प्रमाणित गरेको छ। तसर्थ नेपाल सरकारलाई केही गरौँ भन्ने जागरण, इच्छा शक्ति लिएर आउनुभएका स्वास्थ्य मन्त्रीजीलाई मैले यो कुरा राख्न चाहन्छु। एकद्वार प्रणालीबाट सामाजिक सुरक्षा कोषलाई जिम्मा दियो भने यसले यो समस्या सल्भ गर्न सक्छ। अब हामीसित छ नि त पैसा, खोज्न जान्न पर्यो नि। हामीले मदिरा, सुर्तीजन्य पदार्थ, यसको पैसा यसमा राखिदिउँ, सामाजिक सुरक्षा कोषमा राख्यौँ भने त जनताले औषधि गर्न पाउँछन् नि। यो त सबैभन्दा ठुलो कुरा हो नि। निरोगी भयो, बाँच्यो भनेर उसले देश केही गर्न सक्छ। त्यसकारण यो कुरालाई हामीले सबैभन्दा पहिलो प्राथमिकता दिन पर्यो भन्ने कुरा मलाई लाग्छ। अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण अझ कुरा कि हामीले यो संसदमा यो सर्वसम्मत जस्तो देखियो, यो सर्वसम्मत हो। यस्तो सर्वसम्मत नेपालको नक्सा पास गर्दा भएको थियो होला, यो सर्वसम्मत हो। त्यसकारण यसलाई ऐन नै बनाएर लागू गर्नुपर्छ। यो ऐन नै बनिसक्यो भन्ने कुरा पनि लाग्छ। डाक्टर सुनिल शर्माले 3 वर्षभित्रमा 10 करोडको बिमा, 10 लाखको बिमा गर्ने जुन कुरा गर्नुभएको छ, यो हामी सक्छौँ, गर्न सक्छौँ, तर हामीमा इच्छा शक्ति र इमान्दारिताको आवश्यकता छ। पूर्व मन्त्री मोहन बस्नेतजीले भन्नुभयो, अति मार्मिक छ, जनताका निम्ति, जनताको लागि जनताले गरेका कुराहरूमा पैसा नपाउने, गलत मान्छे गलत ठाउँमा नियुक्ति गर्ने, ऊ एउटा व्यक्तिको स्वार्थका निम्ति मुलुकका जनताहरूले बाँच्न पाउने अधिकारबाट बाहिर बस्नुपर्ने, यो अत्यन्त चुनौती हामीलाई चुनौती दिइरहेको छ। जसलाई भोलि राजनीति गर्ने इच्छा छ, जसले जनतासित जाने इच्छा छ, उसलाई योभन्दा ठुलो चुनौती के हुन्छ? संसदले हार्ने, एउटा व्यक्तिले जित्ने। अब हामीले बनाउनुपर्छ, संसदले कहिले पनि हार्दैन, नेपाली जनताले कहिले पनि हार्दैन, हाम्रा बिरामीहरू औषधि नपाएर अब मर्न पर्दैन, यो आज हामीले देखाउनुपर्छ। त्यसकारण यो अवस्थामा आदरणीय सुनिलजीलाई, एउटा व्यक्ति सुनिलजीले, म पहिले पनि यो सदनमा निवेदन गरेको थिएँ, एउटा सुनिल डाक्टरले गाउँ गाउँमा गएर बिरामी ल्याएर औषधि गर्न सक्ने, होटेलमा लगेर राख्न सक्ने, सरकारले औषधि गर्न किन नसक्ने, यो प्रश्न मैले गरेको थिएँ। आज धेरै खुसी लागेको छ, उहाँले जो ल्याउनु भयो, जो प्रस्ताव ल्याउनु भयो, यसले अब हामीलाई जनप्रतिनिधिहरूलाई पनि बिहानदेखि साँझसम्म ब्लड क्यान्सर, औषधि गर्न सक्दैन, क्यान्सर औषधि गर्न सक्दैन, हार्ट औषधि गर्न सक्दैन। अहिले तपाईँलाई यो महँगो औषधिको कारणले 1.7 गरिबीको रेखा पनि गइरहेको छ जनता। जनप्रतिनिधिलाई पनि हलुका, सरकारलाई पनि धन्यवाद। यो सबैभन्दा पुण्यको काम। उसले वेदव्यासले 18 पुराण लेखे, किताबको ठेली ठेली भयो, भाषा अप्ठ्यारो संस्कृत बुझ्न गाह्रो भयो, उनी आलोचित बने र उनले जनतासित माफ मागेर त्यति बेला भनेका छन्, मैले जति धेरै किताब लेखे पनि यो सबै किताबको जिस्ट भनेको परोपकार पुण्याय पापाय परपीडनम, यति एउटा लाइन हो भनेको थियो। आज हामी जतिसुकै भने पनि हामी अब जनताहरू बाँच्न पाउने अधिकारको सुरक्षा गर्नुपर्छ। यो चाहिँ नि सामाजिक सुरक्षा कोषबाट ल्याएर गर्नुपर्छ र यो कानुन बन्नुपर्छ। यति कुरा राखेँ, धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य।